सकिन्छ सम्पूर्ण।
निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ हाम्रो दुईजना।
अब देउसी भैलोबाट उठेको पैसाले चाहिँ के गर्ने योजना छ खास?
हामी पैसाले चाहिँ त्यही कलाकारहरूको सामग्री जुटाउने अनि पछि त्यो सबै भ्याएर केही रकमहरू बाँकी भयो भने उता आश्रममा बुझाउने।
ओ, एकदमै राम्रो विचार रहेछ। Hello, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा माइला ब्लग 429 या बेब्स मोबाइल फ्यामिली। स्वागत गर्न चाहन्छु हजुरहरूलाई फेरि पनि। स्पेसली अहिले छौँ हामी तिहारको रमझममा छ है। तिहारको रमझममा हाम्रो भोटेवटा हेराउनमा चाहिँ कस्तो गतिविधि भइराखेको छ त भन्ने कुरोहरू हाम्रो युट्युब च्यानलबाट चाहिँ देखाउने कोसिस गरिराखेका छौँ। तपाईँहरू देश विदेशबाट चाहिँ असहज वातावरणलाई तपाईँहरू देश विदेशमा कस्तो भयो होला, आफ्नो ठाउँमा कस्तो कस्तो प्रोग्रामहरू भयो होला भन्ने खुल्दुली लाग्न सक्छ नि त होइन। त्यो हिसाबले चाहिँ तपाईँहरूको खुल्दुलीलाई मेटाउनको निम्ति चाहिँ हामी आइसकेका छौँ। आज चाहिँ भोटेवटा कला केन्द्रको प्रस्तुति बवाल भई आइसकेको छ। अब let's see उनीहरूको डान्स हेरौँ है त। ल ओके।
वर्षमा दिनको यो ठुलो चाड दसैँ र तिहार, वर्षमा दिनको यो ठुलो चाड दसैँ र तिहार, मिलेर मनाऊ दाजु र बहिनी राष्ट्रको यो चाड, मिलेर मनाऊ दाजु र बहिनी राष्ट्रको यो चाड। घर घरैमा लक्ष्मी पूजा दियो झलल, घर घरैमा लक्ष्मी पूजा दियो झलल, दाजु र बहिनीको हातबाट सप्तरङ्गी झलल, ओ दाजु र बहिनीको हातबाट सप्तरङ्गी बलल। आहै भन मेरा साथी हो, आहै रन मेरा साथी हो, आहै राम्ररी भन, आहै देउसुरे भन, आहै देउसुरे भन, आहै रातो माटो, आहै रातो माटो, आहै चिप्लो बाटो, आहै लड्दै र पढ्दै, आहै आइपुग्यो हामी, आहै बगैँचा टोलमा, आहै देशी भैरो खेल्दै, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै भन न भन, आहै झिलिमिली झिल्ला, आहै झिलिमिली झिल्ला, आहै तातो रोटी मिल्ला, आहै तातो रोटी मिल्ला, आहै नरसिंहे बाजा, आहै नरसिंहे बाजा, आहै भाइटिका आजा, आहै भाइटिका आजा, आहै हामी त्यसै, आहै हामी त्यसै, आहै आएका होइनौ, आहै वर्षमा दिनको, आहै रमाइलो चाड, आहै मनाउँदै आएको, आहै जनाउँदै आएको, आहै जनाउँदै आएको, आहै फर्सीको जाली, आहै फर्सीको जाली, अब नाच्ने पाली, अब नाच्ने पाली।
हेलो हेलो, खोइ त भोटेवटा डान्स सेन्टरको तर्फबाट यो देउसी भैलो कार्यक्रम भइराखेको छ। हामी देखाउँदैछौँ हजुरहरूलाई यहाँ भएको गतिविधिहरूलाई पुरा चाहिँ देखाउने नै छौँ, पुरा देखाउने नै छौँ। हजुरहरू स्किप नगरिकन चाहिँ हेर्दै गर्नु होला त। यो एकदमै अवसर हो, तपाईँहरूलाई हेर्ने अवसर यसरी पाउन नपाउन सक्छ। त्यही भएको कारणले हाम्रो यहाँ लमजुङमा भएको यो गतिविधि, यो हाम्रो देउसी भैलोको कार्यक्रममा भएको गतिविधिहरूलाई निहाल्नका निम्ति तपाईँहरू स्किप नगरिकन बस्नु होला है त।
अब हाम्रो पहिलो प्रस्तुतिको लागि मेलिन, सोइनम, एरिना, सुम्निमा।
ठिक छ, नलजाउ न, नलजाउ।
गीतको बोल रहेको छ भैलिनी।
ओके ल है त।
अर्को प्रस्तुतिको लागि चिरबिर चिरबिर, स्मारिका, एन्जिला, रेस्तिका, एस्तर, रिया तयारी अवस्थामा बसिदिनु होला।
मेरो बेटी नि 1% भएको छ।
निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ हाम्रो सानो सानो बहिनीहरूले। अब आफ्नो नृत्य प्रस्तुति।
बवाल प्रस्तुति दिएर गइसक्नु भएको छ। तपाईँहरू चाहिँ स्टे ट्युन है त।
दिनुहुन दीपिका र सनिसालाई अनुरोध गर्दछु।
अबको प्रस्तुति भोटेवटा कला केन्द्र द्वारा आयोजित देउसी भैलो कार्यक्रममा छौँ हामी। आज सुन्दर बजार नगरपालिका अन्तर्गतको यो भोटेवडार भन्ने ठाउँमा छौँ आज हामी। एकदमै भोटेवडार कला केन्द्रको प्रस्तुति एकदमै बवाल हुने गर्दछ। त्यही क्रमलाई हामी तपाईँहरूको सामु असहज वातावरणलाई सहज बनाउनको निम्ति तपाईँहरू देश विदेशमा भएर पनि आफ्नो भोटेवडार लगायत आफ्नो नेपालमा के भइरहेको छ त गतिविधिहरू देखाउनको निम्ति हामी आइसकेका छौँ। हजुरहरूलाई स्किप नगरिकन हेर्नुहोला भन्न चाहन्छु, हेर्न सक्नुहुनेछ। अब डान्स गर्नको लागि तयारी अवस्थामा छन् बहिनीहरू। नानी यता हेर न। वाउ, खै त उठे
निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ हाम्रो बहिनीहरू। अब आफ्नो नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ दीपिका र सनिसा। उहाँहरूको गीतको बोल रहेको छ रेशम। त्यसपछि रेडी अवस्थामा रहिदिनु हुन अभिषेक गुरुङ र स्मारिका गुरुङलाई अनुरोध गर्दछु।
हामी तपाईँहरूलाई भोटेवडार कला केन्द्रबाट आयोजित यो देउसी भैलो कार्यक्रममा छौँ हामी।
अभिषेक गुरुङ र एस्तर घलेलाई यसपछि रेडी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु।
हजुरहरूलाई एकदमै जानकारी गराउँदैछौँ भोटेवडार कला केन्द्रबाट जुन गतिविधि भइराखेको छ।
हामी भोटेवडा कला केन्द्र सुन्दर बजार नगरपालिका वार्ड नम्बर 9 बालुनी लमजुङद्वारा आयोजित देउसी भैलो कार्यक्रमको अवसरमा छौँ हामी। देख्न सकिन्छ सम्पूर्ण।
निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ हाम्रो दुईजना बहिनीहरूले। अब आफ्नो नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ अभिषेक गुरुङ र एस्तर घले। उहाँहरूको गीतको बोल रहेको छ माली गाई। त्यसपछि रेडी अवस्थामा रहिदिनु हुन एस्तर, अस्मी, मनिषा, साजना, सिलन, सनिसा, रेस्तिका, एन्जिला र सुबिक भाइलाई अनुरोध गर्दछु।
ओके, हामी एकदम बबाल रूपमा देखाउँदैछौँ हजुरहरूलाई। तपाईँहरू देख्न सकिन्छ देउसी भैलो खेल्ने टोली चाहिँ एकदमै तमतयार रूपमा बसिरहनु भएको छ। एकदमै नाच्न चाहिँ एकदमै बबाल। हेलो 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 सबैजनालाई। हेलो सुबिक, के छ, कस्तो लागिरहेछ?
ठिकै छ, नमस्ते सबैजनालाई। हजुर, मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ, एकदम रमाइलो लागिरहेछ दौसी भैलो।
कस्तो लागिरहेछ देउसी भैलो खेल्दै गर्दाखेरि कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? गाह्रो अप्ठ्यारो के चाहिँ भइरहेछ तपाईँहरूलाई चाहिँ खास?
गाह्रो अप्ठ्यारो त भइहाल्छ अब भैलो खेलेपछि, सामानहरू ओसार पोसार गर्न सबै म्यानेज गर्न।
अब दिउँसो चाहिँ अलिकति चाँडै खेल्नुपर्ने होइन तपाईँहरूको, अलि बेलुका त अब सबैजना सुतिसकेको अवस्थामा हुन्छ। तपाईँहरूको त्यति राम्रो कार्यक्रम हुँदा हुँदै पनि सबैजनाले हेर्न पाउने अवसर पाउँदैन, किन चाहिँ चाँडै चाहिँ अलिकति ढिलो किन गर्नुभएको यसरी चाहिँ?
हिजोतिर चाहिँ हामी चाँडै खेल्थ्यौँ, आज टिकाको दिन थियो नि त, सबैजना टिका लाउनु पर्ने हुनाले आज चाहिँ ढिलो स्टार्ट गरेको भैलो।
ल
हिजो
भैलो जे होस् एकदमै राम्रो पर्फर्मेन्स रहेछ। यति राम्रो तपाईँहरूको नाच हुँदा हुँदै है हामीले चाहिँ अहिलेसम्म थाहा नपाएको कारणले हामी अहिले आउन बाध्य भएको छौँ, अहिले आछौँ।
हजुर,
तपाईँहरू अब यस्तै तालले चाहिँ अब कति दिनसम्म कहिलेसम्म खेल्नेछ अब?
हामी चाहिँ आज सुद्धा 3 दिन भयो, 4 दिन हुन्छ आज। अब भोलि उता सुन्दर बजारतिर अनि पर्सिसम्म खेल्छ।
अब देउसी भैलोबाट उठेको पैसाले चाहिँ के गर्ने योजना छ खास?
हामी पैसाले चाहिँ त्यही कलाकारहरूको सामग्री जुटाउने अनि पछि त्यो सबै भ्याएर केही रकमहरू बाँकी भयो भने उता आश्रममा बुझाउने।
ओ एकदमै राम्रो विचार रहेछ है। अब देउसी भैलोबाट उठेको पैसाले पिकनिक मात्रै खाने होइन कि आफ्नो कला केन्द्रमा चाहिँ चाहिने सामानहरू जुरायो भने जम्मा गऱ्यो भने चाहिँ पक्कै पनि भाइ बहिनीहरूले चान्स पाउनेछ। हाम्रो कलाकारहरू यसरी निस्किनेछ। भोटेवडारमा अहिलेसम्म यसरी नाच्नेहरू खासै थिएन नि त होइन। जब यो कला केन्द्रहरू राख्यो एकदमै ठुलो काम गर्यो है। मोरे मोरे धन्यवाद। अब यस्तै यस्तै प्रगति अझै अझै गर्दै जानु होला है त।
हस्, धन्यवाद।
हुन्छ, उहाँ हुनुहुन्थ्यो सुबी गुरुङ, जुन भोटेवडा कला केन्द्रका संस्थापक हुनुहुन्छ। हामी देखाउँदैछौँ सम्पूर्ण भाइ बहिनीहरूलाई यसरी देखाउँदैछौँ, तपाईँहरू देख्न सक्नुहुनेछ। नाच्नको लागि एकदमै खप्पिस हुनुहुन्छ। फुपू, अ फुपू, अ फुपू, ठेङ् हान्न। ल त हामी झिलिमिली खानामा। ओके गाइज, हामी चाहिँ छौँ भोटेवडा कला केन्द्र को प्रस्तुति देउसी भैलो कार्यक्रममा छौँ। आज हामी देखाउँदैछौँ हजुरहरूलाई देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ। हामी बबाल तालले चाहिँ तपाईँहरूलाई देखाउने कार्यक्रम छ क्यारे है।
भइहाल्छ नि, लेऊ। कति राम्रो। बिहे त यही केटीसँग गर्ने, तर बाले अर्कै केटी हेरेछु भन्थे। बुढोलाई मनाइहाल्छु नि।
निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ अभिषेक भाइ र एस्तर बहिनीले। अब आफ्नो नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ अस्मी, मनिषा, साजना, सिलन, सनिसा, रेस्तिका, एन्जिला, सुबिक भाइ र एस्तर। उहाँहरूको गीतको बोल रहेको छ पटाकुके झोरा।
आफ्नो अनौठो संस्कृति र जीवनशैली छ। मगर संस्कृतिमा अतिथिको स्वागत र खुसी प्रकट गर्न विशेष गीतहरू गाउने परम्परा छ, जसमध्ये घाम्रे नाच पनि मगर समुदायमा धेरै पहिलेदेखि चलिआएको परम्परागत लोकनृत्य हो।
ओ my God, हामी देख्न सकिन्छ है 6 1 2 3 4 5 6 7 8 जनाको ग्याङ उहाँले एक्सप्रेस।
यो नृत्य विशेष गरी विवाह, मेला, पर्व तथा अतिथिको स्वागत गर्न प्रयोग गरिन्छ। नाचको लय, चाल र भावले मगर समुदायको सहयोग, खुसी र एकता झल्काउँछ।
अलिक पछाडि पछाडि जाऊ है उता बस्नेहरू।
प्रस्तुत छ मगर समुदायको लोक तथा परम्परागत घाम्रे नाच।
निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ सुबिक भाइ र बहिनीहरूले। अब आफ्नो नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ शान्ति र
ल एकदम भव्य तालको प्रस्तुति दिएर गइसक्नु भएको छ बहिनीले।
निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ।
हेलो
अब आफ्नो नृत्य प्रस्तुत गर्न आउँदै हुनुहुन्छ सुवेक, रेस्तिका, दिपिका, सनिसा र रिया। उहाँहरूको गीतको बोल रहेको छ रिमै। त्यसपछि रेडी अवस्थामा रहिदिनु हुन मेलिन, सोइनम र एरिनालाई अनुरोध गर्दछु।
सरे है त नाच्नको लागि तयारी होइन त? कस्तो लागिरहेको छ त? तिहार एकदम बवाल भइरहेछ है। ल यता कस्तो लागिरह? बवाल छ होइन त? ल फ्यान्टास्टिक। ल कस्तो लागिरहेछ? राम्रो लागिरहेछ है। ल बवाल है त, बवाल। अब यी केटीहरू भर्सेस हाम्रो सुवेक भाइ। एकदम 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 बवाल बवाल डान्स देखाएर गइसक्नु भएको छ। हामी देख्न सकिन्छ देउसी भैलो कार्यक्रमलाई चाहिँ सायद डिस्टर्ब गर्ला जस्तो छ मौसमले,
अब हामी हजुरहरूको माझ बिदाबाजी लिएर जाँदैछौँ, सबैजना उठिदिनु होला।
हजुर
सुवेक,
हजुर, ल ल, थाल लिएर आऊ, थाल लिन आऊ।
पानीले डिस्टर्ब गर्ला जस्तो छ एकदमै। अब एकदमै बवाल भइराखेको अवस्थामा थियौँ हामी, तर के गर्नु है, मौसमको अगाडि, प्रकृतिको अगाडि कसैको केही लाग्दैन, कसैले केही गर्न सक्दैन। त्यही भएको कारणले हामी देखाउँदैछौँ हजुरहरूलाई। यति सानो नानी बाबुहरूले चाहिँ अब कति राम्रो तरिकाले चाहिँ अब हेरौँ है त, कस्तो गतिविधि गर्छ हामी देख्दै हेर्दै जाउँ।
सोनम गुरुङ।
नानी ल बवाल छ है ल है त अब। ओके ओके
चोखो फुल चोखो बत्ती हातमा लिएर, चोखो फुल चोखो बत्ती हातमा लिएर, आशिष दिन्छौँ हामीले बुद्धको नाम लिएर, आशिष दिन्छौँ हामीले बुद्धको नाम लिएर, आशिष दिन्छौँ अञ्जुली भरि आकाशैको तारा र
लिएर नाच नाच, तिमी पनि नाच।
खुसी हुनलाई। चोखो फुल चोखो बत्ती हातमा लिएर, चोखो फुल चोखो बत्ती हातमा लिएर, आशिष दिन्छौँ हामीले बुद्धको नाम लिएर, आशिष दिन्छौँ हामीले बुद्धको नाम लिएर। धन्यवाद सबैजनालाई।
ल, भोटेवटा कला केन्द्रको आजको अहिलेको प्रस्तुति यति नै भन्न चाहन्छु। अब तपाईँहरूलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो? यदि तपाईँहरूलाई साँच्चीकै मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त। Okay, bye.